शैक्षिक क्षेत्रको सुधारका लागि सरकारले कुनै पनि कसर बाँकी नराख्ने प्रधानमन्त्री प्रचण्डको जिकिर। यो वर्ष सामाजिक सुरक्षा भत्ता कटौती नहुने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। प्रचण्ड, ओली र देउवाबीच विचाराधीन विधेयक बारेमा छलफल। भ्रष्टाचार विरुद्धको फाइल मात्रै होइन, फायर नै खोल्नुपर्ने कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको दावी। सांसदहरूको सम्पत्ति विवरण वेबसाइट मार्फत सार्वजनिक गर्नुपर्ने तोसीमा कार्कीको भनाई। लोकल मदिरा र गाँजा खेती प्रवर्धन गर्ने बजेट ल्याउन सांसद घिमिरेको माग। अन्तर्निकाय समन्वय नहुँदा काठमाडौँको सडक पटक पटक भत्काइएको प्रदीप पौडेलको भनाई। झट्केलो छोरो शब्द रेकर्डबाट हटाउन अध्यक्ष तिमल सिन्हाको निर्देशन। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर कनेक्सन बारेमा एमाले बैठकमा छलफल हुने। सुत्केरी बिदा 6 महिना दिने सरकारको तयारी। भारत पाकिस्तान बीचको टकरावको फाइदा नेपालले लिनुपर्ने खिमलाल देवकोटाको भनाई। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठलाई मातृ शोक। डाटा रिकभर नगर्ने लोकसेवाका कर्मचारीलाई कारवाही गर्न सांसदको माग। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पर्याप्त रहेको गोकर्ण विष्टको भनाई। विपद जोखिम रहेको पालिकामा साइरन जडान गरिँदै। दयाहाङ र मेरुनासँगै धरानका मेयर हर्क साम्पाङले हेरे चलचित्र जारी। साउदीमा रहेको नेपाली दूतावासले पनि दिन थाल्यो पुनः श्रम स्वीकृति, घरेलु श्रमिकले पनि लिन सक्ने। र भारतको मध्य प्रदेश खरगोनमा बस पुलबाट खस्दा 15 जनाको ज्यान गयो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको शैक्षिक क्षेत्रको सुधारका लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बुझाएको ज्ञापन पत्र बुझ्दै उहाँले विगतदेखि नै थातिरहेका केही विषयमा सरकारले स्पष्ट दृष्टिकोणका साथ निर्णय गर्ने बताउनु भएको हो। प्रधानमन्त्री दाहालले शिक्षकका समस्याबारेमा आफू जानकार रहेकाले सम्बोधनको लागि पहल गर्ने बताउनु भएको एकीकृत अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष शङ्कर अधिकारीले जानकारी दिनुभएको हो। उहाँका अनुसार महासंघले उच्च स्तरीय शिक्षा आयोजनाको प्रतिवेदन सार्वजनिक गर्न, संघीय शिक्षा ऐन तत्कालका लागि जारी गर्न र आगामी आर्थिक वर्षको बजेटमा शिक्षकका कर्मचारीहरूका माग पूरा गर्न प्रधानमन्त्री समक्ष माग गरिएको छ। महासंघले विशेष गरी शिक्षा क्षेत्रको लागि लगानी बढाउन कुल बजेट 20% बराबरको लगानी गर्न माग गरिएको जनाइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हाल वितरण भइरहेको सामाजिक सुरक्षा भत्ता कटौती नहुने बताउनु भएको छ। राष्ट्रिय सभा बजेटका सिद्धान्त र प्राथमिकता बारेमा उठेको प्रश्नको मंगलबार जवाब दिँदै उहाँले सरकारले प्रतिबद्धता गरेका कुराबाट पछाडि नहट्ने बताउनु भएको हो। सामाजिक सुरक्षा विषयका केही अंशमा उठेका छन्, तर हामीले प्रतिबद्धता गरेका सामाजिक सुरक्षाका विषय कटौती हुँदैन। उहाँले भन्नुभयो, हामीले बोलेका कुराहरूबाट पछाडि हट्दैनौँ। मन्त्री डाक्टर महतले सरकारको सम्पूर्ण ध्यान मितव्ययितातर्फ केन्द्रित हुने र साधारण खर्च घटाउन केन्द्रित हुने भएको बताउनुभयो। सरकारको ध्यान अनावश्यक संरचना घटाउने, पुँजीगत खर्च प्रभावकारी बनाउनेतिर हुन्छ। उहाँले भन्नुभयो, अर्थतन्त्रलाई चलायमान बनाउनका लागि देशको निराशाको बदला अन्त्य गर्न पनि अर्थमन्त्री डाक्टर महतले काम गर्ने बताउनुभयो। एकै वर्षमा सबै हुन्छ भनेर म भन्न सक्दिनँ, यो लामो प्रोसेस हो। गाडी अगाडि बढ्न इन्जिन ठिक भएर हुँदैन, ब्रेक मात्रै ठिक भएर पनि हुँदैन, टायर ठिक भएर पनि हुँदैन, सबै पाटपूर्जा एकै लक्ष्य साथ अगाडि जानुपर्छ। उहाँले भन्नुभयो, अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि सकेसम्म यही आर्थिक वर्षभित्र सुधार गर्ने पनि बताउनुभयो। सकेसम्म यो सिस्टमलाई यही आर्थिक वर्षभित्र सुधारेर नयाँ मार्गमा जान सक्छौँ। हामी सबैको सहयोग र एकाग्रताबाट यो सम्भव हुन्छ, उहाँले भन्नुभयो। अर्थतन्त्र चलायमान बनाउन आर्थिक वर्षको सुरुवातदेखि नै पुँजीगत खर्च बढाउन पहल गर्ने र नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत ब्याजदर घटाउने डाक्टर महतले बताउनुभयो। प्रमुख दलका तीन शीर्ष नेताबीच संसदमा विचाराधीन विधेयक बारेमा छलफल भएको छ। मंगलबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच भएको छलफल बारेमा तीन नेताले कुनै प्रतिक्रिया नदिए पनि संसदमा विचाराधीन विधेयक, प्रधान न्यायाधीश नियुक्तिमा अपनाइने विधि लगायतका विषयमा कुराकानी भएको प्रचण्ड सचिवालयले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सत्तापक्ष र प्रतिपक्षका नेताहरू नै जोडिएका समाचारहरू सार्वजनिक भइरहेका बेलामा तीन नेताहरूबीच भएको भेटमा त्यसबारे कुनै पनि छलफल नभएको प्रधानमन्त्री सचिवालयको दावी छ। भुटानी शरणार्थी प्रकरणबारेमा कुनै पनि छलफल भएन। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले हिजै संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गरेको छ। यस अवस्थामा कतिपय संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा विचाराधीन छ। टीआरसी विधेयक पनि विचाराधीन छ, त्यसबारे छलफल भएको हो, उहाँको भनाइ छ।
कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचारमाथि कडा कारबाहीको नीति लिनुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सांसद शर्माले भ्रष्टाचार विरुद्ध कडाई रूपमा नीति लिनुपर्ने बताउनु भएको हो। यहीँनिर भुटानी शरणार्थीको सन्दर्भको फाइल खोलिएको छ, यसलाई निष्कर्षमा पुर्याउनुपर्छ उहाँले भन्नुभयो। आग्रह गर्न चाहन्छु, अपील गर्न चाहन्छु। उहाँले भ्रष्टाचारका विरुद्धमा फाइल मात्रै होइन, फाइल खोल्नुपर्ने, राज्यले भ्रष्टाचारका फाइल खोल्दा र कारबाही प्रक्रिया अगाडि बढाउँदा निर्दोष कोही फस्न हुन्न, दोषी कोही बच्न हुन्न पनि भन्ने दृष्टिकोण लिनुपर्ने शर्माको भनाइ छ। सरकारले भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन ऐन र सरकारले ल्याएको नीतिमा विरोधाभास रहेको पनि शर्माले बताउनुभयो। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता लिने सरकारको नीति रहेको कुरालाई पनि कार्यान्वयनमा लिनुपर्ने उहाँको भनाइ छ। पछिल्लो समय भ्रष्टाचार फाइल खुलेको कुरालाई निष्कर्षमा पुर्याउनु पर्ने पनि उहाँले आग्रह गर्नुभयो। भ्रष्टाचारको छानबिनका लागि राज्यले कुनै पनि हदम्याद भने राख्न नहुने शर्माको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर तोसीमा कार्कीले प्रतिनिधि सभा सदस्यको सम्पत्ति विवरण वेबसाइट मार्फत सार्वजनिक गर्न आग्रह गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसद कार्कीले भन्नुभयो, यो सदन देशको विकासका लागि छलफल हुनुपर्ने ठाउँ हो कि एक भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई जोगाउने प्रहसन स्थान हो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश लैजाने कुरामा देशका ठूला ठूला निकाय र नेताहरू संलग्न भएको कुरा बाहिर आएको छ। प्रहरीद्वारा पक्राउ पुर्जी जारी गर्दा पनि जोगाउने काम भएको छ। एकले अर्कालाई जोगाइरहने हो भने अनि यो देश काण्डै काण्डले डुबिरहने प्रश्न गर्नुभयो। उहाँले नेपाली काङ्ग्रेसकी सांसद आर्जु राणालाई लक्षित गर्दै भन्नुभयो, टेप काण्डको अनुसन्धान गर्नुपर्छ भन्दा एक सांसदले भ्रष्टाचार भएको कुरा, एक सांसदले महिला हिंसा भएको बताउनुभयो। मलाई उत्तर दिनु पर्यो, भ्रष्टाचारमा कहाँनिर लिङ्ग जोडिएको हुन्छ। उहाँले चिनारी फेरेर भ्रष्टाचार र राष्ट्रघात भएको बताउनुभयो। उहाँले सांसदलाई बुझाएको सम्पत्ति विवरण वेबसाइट मार्फत सार्वजनिक गर्न र सम्पत्ति कर तिरे नतिरेको विवरण पनि सार्वजनिक गर्न माग गर्नुभयो। नेकपा एमालेका सांसद वासुदेव घिमिरेले आगामी बजेटमा लोकल रक्सी र गाँजा खेतीलाई प्रवर्धन गर्ने गरी बजेट ल्याउन आग्रह गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा आगामी बजेट तयारी बारेमा छलफलमा बोल्दै सांसद घिमिरेले सो आग्रह गर्नुभएको हो। विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकताको विषयमा भइरहेको छलफलमा सहभागी जनाउँदै सांसद घिमिरेले आगामी आर्थिक वर्षका लागि यथार्थ, वस्तुपरक र वैज्ञानिक खालको नीति तथा कार्यक्रम र बजेट ल्याउन आग्रह गर्नुभएको छ। मुलुक आर्थिक संकटको अवस्थामा रहेको बेलामा कस्तो बजेट ल्याउनुपर्छ भन्ने विषय बहस केन्द्रित गर्न पनि आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, मुलुकलाई आर्थिक संकटबाट जोगाउन आयातमुखी नीति र भन्सार दर रेटलाई बदलेर उत्पादनशील क्षेत्रलाई प्रोत्साहन गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा बजेट ल्याउनुपर्छ उहाँको भनाइ छ। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले अन्तर मन्त्रालय समन्वय नहुँदा काठमाडौँको सडक पटक पटक भत्काउनु परेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्ने क्रममा उहाँले काठमाडौँका धेरैजसो सडकको निर्माण कार्य अलपत्र परेको सुनाउनु भएको हो। खानेपानीको पाइप बिछ्याउनेदेखि बिजुलीको तार भूमिगत गर्ने नाममा सडक बारम्बार खनिएको छ। पौडेलले भन्नुभयो, फुटपाथ निर्माण सामग्री राखेर अस्तव्यस्त बनाइएको छ। सरकारका मन्त्रालयहरूबीच समन्वय हुन नसकेका कारण एउटै सडक वर्षमा 4 पटक भत्किएको छ। काठमाडौँ 5 का सांसद पौडेलले सडक कहीँ कहीँ बनाउँदै नबनाउने, कहीँ भने पटक पटक सडक भत्काउँदै बनाउने कार्य भएको प्रति असन्तुष्ट व्यक्त गर्नुभयो। सांसद पौडेलले भन्नुभयो, सडक भत्काउने मात्रै हो कि जनतालाई सुविधा पनि दिने हो, उहाँले प्रश्न गर्नुभयो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले वैशाख 24 गतेको सभाको बैठकमा सत्तापक्षका सदस्य रमेशजंग रायमाझीले प्रयोग गरेको शब्द रेकर्डबाट हटाउन संसद सचिवालयलाई निर्देशन दिनुभएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा अध्यक्ष तिमल्सिनाले सत्तापक्षका सांसद रमेशजंग रायमाझीले प्रयोग गरेको टोपबहादुर रायमाझी उहाँको झट्केलो छोरा हो भन्ने शब्द रेकर्डबाट हटाउन निर्देशन दिनुभएको हो। वैशाख 25 गतेको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेकपा एमाले राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले रमेशजंग रायमाझीको शब्दप्रति नियम आपत्ति जनाउनु भएको थियो। एमाले नियम आपत्ति जनाएसँगै अध्यक्ष तिमल्सिनाले आफूले एकपटक सुनेर आवाज बैठकमा निर्णय गर्ने बताउनु भएको थियो। सोही अनुसार बैठकमा अध्यक्ष तिमल्सिनाले सदस्य रायमाझीले प्रयोग गरेको राष्ट्रिय सभा नियमावली 2075 को नियम 21 को घ को व्यवस्थासँग मेल नखाने भएकाले 2080 वैशाख 24 गतेको रेकर्ड हटाउन सचिवालयलाई निर्देशन दिनुभएको हो। नेकपा एमालेको केन्द्रीय सचिवालय बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका सचिव टोपबहादुर रायमाझी बारेमा छलफल हुने भएको छ। वैशाख 28 गतेबाट सुरु हुने केन्द्रीय कमिटिको बैठकमा एजेन्डा तय गर्न बोलाइएको सचिवालय बैठकमा समसामयिक राजनैतिक र विकसित घटनाक्रमका बारेमा पनि छलफल हुने उपाध्यक्ष युवराज ग्यावलीले जानकारी दिनुभएको हो। खास गरी सचिवालय बैठकमा केन्द्रीय कमिटी बैठकका एजेन्डा तयार गर्न बोलाइएको हो। उपाध्यक्ष ग्यावलीले भन्नुभयो, त्यसपछि समसामयिक राजनैतिक र विकसित घटनाक्रमका बारेमा पनि छलफल हुन सक्छ। एमाले सचिवालय बैठक मंगलबार दिउँसो 2 बजे पार्टी कार्यालय च्यासलमा बस्दैछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले सचिव समेत रहेका नेता रायमाझी समेत संलग्न रहेको भन्ने प्रहरीको निष्कर्षपछि अदालतले उनी विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। गत बुधबार अदालतले रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी गरे पनि उनलाई प्रहरीले अहिलेसम्म पक्राउ गरी नसकेको दावी गर्दै आएको छ। पक्राउ पूर्जी जारी भएपछि रायमाझी पक्राउ नपरेको भन्दै आलोचना पनि भएको छ। नेपालमा पूर्ण स्तनपान गराउनेको संख्या घट्दै गएपछि सरकारले कामकाजी महिलालाई दिँदै आएको सुत्केरी बिदा बढाएर 6 महिना पुर्याउने तयारी थालेको छ। हाल महिलाले 98 दिन सुत्केरी बिदा पाउँदै आएका छन्। स्वास्थ्य विभाग अन्तर्गत परिवार कल्याण महाशाखाले स्तनपान गराउने महिलाको संख्या क्रमशः घट्दै गएकाले थप 3 महिना बिदा दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सिफारिस गरिएको हो। सोही अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को दफा 13 को उपदफा 1 संशोधन गर्नका लागि आवश्यक राय सुझावका लागि कानून मन्त्रालय पठाइसकेको छ। उक्त ऐन संशोधन मस्यौदा करिब 2 साता अगाडि नै स्वास्थ्य मन्त्रालयबाट कानूनी मन्त्रालय गइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका नीति योजना महाशाखा प्रमुख डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार पछिल्लो समय स्तनपान गराउने महिलाको संख्या घट्दै गएको अवस्थामा कामकाजी महिलालाई हाल दिँदै आएको 98 दिनको सुत्केरी बिदा बढाएर 6 महिना पुर्याउन लागि हो। उहाँले भन्नुभयो, सुत्केरी बिदा बढाउने औपचारिक रूपमा कुनै पनि कानून मन्त्रालयसँग छलफल गरेपछि स्वास्थ्य ऐन संशोधनका लागि मस्यौदामा पठाइएको छ। अब कानून मन्त्रालयले पास गरेपछि मन्त्रीपरिषदले स्वीकृति दिँदै संसदबाट पारित भएपछि संशोधित ऐन कार्यान्वयनमा जाला। यसपालि सरकारी तथा निजी कार्यालयमा कार्यरत सबै महिलाले सुत्केरी बिदा बापत 6 महिना बिदा पाउनेछन्। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले नेपालको इज्जत र सम्मान बढाउने क्रिकेट खेलाडीलाई झारो टार्ने काम नगर्न सरकारलाई आग्रह गर्नुभएको छ। मंगलबार बसेको राष्ट्रिय सभा बैठकमा देवकोटाले यस्तो बताउनु भएको हो। उहाँले अहिले नेपालको क्रिकेटमा उत्कृष्ट खेल प्रदर्शन भइरहेको कुरालाई मध्यनजर गरी यही अनुसार खेल पूर्वाधारको विकास गर्नुपर्नेमा जोड दिनुभयो। खेलाडीलाई उचित सम्मान र पुरस्कृत गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, अहिले नेपालले क्रिकेटमा उत्कृष्ट खेल प्रदर्शन गरेको छ। खेलाडीलाई नेपालको इज्जत र सम्मानका साथ सगरमाथा भन्दा पनि माथि लान जरुरी छ। उहाँले उचाइमा नेपालको सम्मान पुर्याउने खेलाडीलाई सरकारले झारो टार्नु भन्दा पनि उचित सम्मान र पुरस्कृत गरोस्। राष्ट्रका लागि योगदान दिएको नाममा जो जस्ता छन् जति पनि छन् पुरस्कृत र सम्मान गर्ने चलन छन् भन्ने गुनासो छ, त्यो हटाइयोस्। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणमा विशेष ध्यान दिइयोस्। भारत र पाकिस्तान लगायतका देशबीचको टकरावको फाइदा नेपालले लिन सक्ने गरी खेल पूर्वाधारमा लगानी बढाइयोस्। भारत र पाकिस्तान बीचको खेल नेपालमा खेलाउन सक्छौँ भन्ने प्रतिबद्धताका साथ सरकार अगाडि बढोस्, उहाँको आग्रह छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता मोहन श्रेष्ठलाई मातृशोक परेको छ। श्रेष्ठकी आमा दिलमाया श्रेष्ठको मंगलबार उपचारकै क्रममा ललितपुरको अल्का अस्पतालमा निधन भएको हो। मोटो रक्तचाप र स्नायु सम्बन्धी समस्याबाट पीडित 81 वर्षीय दिलमायाको केही समयता सोही अस्पतालमा उपचार हुँदै आएको थियो। दिलमायाको मंगलबार नै पशुपति आर्यघाटमा अन्तिम संस्कार गरेर काजक्रिया भने गोर्खामा गर्ने पारिवारिक स्रोतले जनाएको छ। स्वर्गीय दिलमायाका श्रीमानसहित एक छोरा मोहन श्रेष्ठ र एक छोरी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले लोकसेवा आयोगमा दरखास्त दिएका झण्डै 4 लाख आवेदकहरूको तथ्याङ्क हराएकोमा आपत्ति जनाउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद डाँगीले हराएका डाटा रिकभर नगरे लाजमर्दो तरिकाबाट आयोगले पुनः दरखास्त आह्वान गरेकोमा आपत्ति जनाउनु भएको हो। 21औं शताब्दीमा विश्वमा प्रविधिले यस्तो फड्को मारिरहँदा हाम्रो सरकारले 4 लाख आवेदकको डाटा सुरक्षित राख्न सकेको छैन। सभामुख महोदय, किन हाम्रो सरकारसँग ब्याकअप सिस्टम छैन? उहाँले भन्नुभयो, लोकसेवा आयोग जस्तो जिम्मेवार निकायले डाटा सुरक्षित नराख्नु, आफूसँग भएको डाटा ब्याकअप पनि नहुनु, अन्तिममा आएर पुनः फारम भर्न लगाउने कतिसम्मको लापरवाही हो। सांसद डाँगीले नेपालका अधिकांश युवाहरू विदेशको खाडीमा रगत पसिना बगाउनका लागि बाध्य रहेको उल्लेख गर्दै केहीले स्वदेशमै भविष्य खोजिरहेकोलाई प्रोत्साहन गर्नुको सट्टा सरकारले उल्टै निरुत्साहन गरेको आरोप लगाउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री गोकर्ण विष्टले सरकारले आगामी आर्थिक वर्षका लागि पेश गरेको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा पर्याप्त नभएको टिप्पणी गर्नुभएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि पेश गरेको विनियोजन विधेयक सिद्धान्त र प्राथमिकताले ऋणात्मक अवस्थामा रहेको मुलुकको अर्थतन्त्रलाई समस्या समाधान गर्न नसक्ने सांसद विष्टको दावी थियो। मंगलबार प्रतिनिधि सभाको दोस्रो बैठकमा सो विधेयकको सिद्धान्त र प्राथमिकताको छलफलमा भाग लिँदै उहाँले झारफुकको आधारमा गरिने उपचार जस्तै गरेर मुलुकको आर्थिक संकटको समाधान गर्न नसकिने पनि सरकारको ध्यान आकर्षण गराउनु भएको हो। सांसद विष्टले मुलुकको आर्थिक संकटबाट पार लगाउनका लागि उच्चस्तरीय सार्वजनिक खर्च पुनरावलोकन आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयन पनि गर्न सरकारलाई सुझाव दिनुभएको छ। कैलालीको टिकापुर नगर गाउँपालिकामा प्रकोपको जोखिम रहेको स्थानमा सूचना प्रवाहका लागि साइरन जडान गर्न थालिएको छ। यी पालिकामा सबै खाले विपद तथा प्रकोपका समयमा सहज रूपमा सूचना प्रदान गर्नका लागि बहु विपद पूर्व सचेतना उपकरण साइरन जडान गर्न थालिएको हो। जानकी गाउँपालिकाका 3 स्थानीय साइरन जडान गरिएको छ भने टिकापुरमा 3 स्थानमा जडान गर्ने तयारी छ। जानकी 4, 6 र 9 को साइरन प्रणाली जडान भएको पालिकाले जानकारी दिएको छ। विपद तथा प्रकोपका बेलामा अपनाइनुपर्ने सम्भावित जोखिमबाट बच्न तथा क्षति न्यूनीकरणका लागि स्थानीयलाई सहज र छिटो सूचना दिन साइरन प्रणाली जडान गरिएको गाउँपालिका विपद फोकल पर्सन नेत्रप्रसाद जैसीले बताउनु भएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको 10 लाख सहयोग वडा नम्बर 4 को वडा कार्यालय मुनुवा, वडा नम्बर 6 को बालज्योति आधारभूत विद्यालय जगतपुर, वडा नम्बर 9 को वडा कार्यालय खैरीफाटमा साइरन जडान गरिएको छ। यस वर्षको ब्लकबस्टर फिल्म जारीलाई धरानका मेयर हर्क साम्पाङले हल नै रिजर्भ गरेर हेरेका छन्। उनीसँगै फिल्म हेर्न दयाङ राई र मेरुना मगर पनि धरान पुगेका थिए। सोमबार बेलुका स्थानीय फ्रेन्ड सिनेमा हलमा मेयर र कलाकार सहितको टोलीले फिल्म हेरेको हो। मेयर साहबले हल नै रिजर्भ गरेर फिल्म हेर्नुभयो, राम्रो प्रतिक्रिया दिनुभएको छ, निर्माता रामबाबु गुरुङले भन्नुभयो। जारीका अन्य कलाकारहरू प्रेम सुब्बा, रेखा लिम्बू पनि उक्त विशेष सोमा उपस्थित रहे। साम्पाङले सञ्चालन गरिरहेको कुकाहा खानेपानी आयोजनाको विशेष सोको आयोजना पनि गरिएको थियो। फिल्म हेरेपछि मेयर साम्पाङले फिल्म उत्कृष्ट बनेको बताउँदै लेखेका छन्, जारी फिल्म सबैले हेर्नुहोला, साह्रै राम्रो लाग्यो। विशेष सो अगाडि उक्त फिल्म हलमा मिट एन्ड ग्रेटको समेत आयोजना गरिएको थियो, जहाँ कलाकारदेखि मेयरसम्मले फिल्म बारेमा मिडियासँग कुरा गरेका थिए। फिल्मको बेलायत प्रिमियरपछि दयाङ र मेरुना धरान पुगेका हुन्। धरान भ्रमणपछि दयाङ घरायसी कामका लागि भोजपुर जान लागेका छन् भने मेरुना मंगलबार काठमाडौँ नै फर्केकी छन्। चलचित्र विकास बोर्डका अनुसार उपेन्द्र सुब्बा निर्देशित जारीले तेस्रो सातासम्म 15 करोड रुपियाँभन्दा बढीको व्यापार गरेको छ। साउदीमा रहेको नेपाली दूतावासले पुनः श्रम स्वीकृत दिन थालेको छ। बैशाख 24 गतेबाट साउदीको रियादमा रहेको नेपाली दूतावास र साउदीकै जेद्दामा रहेको नेपाली महावाणिज्य दूतावासबाट पुनः श्रम स्वीकृत दिन थालिएको दूतावासले जनाएको छ। दूतावासले पुनः श्रम स्वीकृत सेवा सुरु गरेसँगै अब साउदीमा कार्यरत रहेका घरेलु श्रमिकहरूले पनि श्रम स्वीकृत नवीकरण दूतावासबाटै गर्न सक्छन्। श्रम नवीकरणका लागि वैदेशिक रोजगार विभागको s.dofe.gov.np मार्फत आवेदन दिन सकिनेछ। आवेदनका लागि राहदानीको फोटोकपी, इकामाको फोटोकपी र री-इन्ट्री भिसा छुट्टीको कागज भएकाले पनि त्यसमा भिसाको प्रतिलिपि बिदा दिन सकिने अवधि खुलेको कागज र री-इन्ट्री भिसा नभएकाहरूले इकामको म्याद खुलेको छाप वा अवसरबाट इकाममा म्याद देखिने गरी स्क्रिनसट गरेको फोटो अपलोड गर्नुपर्छ। भारतको मध्य प्रदेशको खरगोनमा यात्रु बस दुर्घटना हुँदा 15 जनाको ज्यान गएको छ। खरगोनमा पुलको रेलिङ भत्काउँदै बस खोलामा खसेको हो। दुर्घटनामा 15 जना यात्रु घाइते भएका खरगोनका एसपी धर्मवीर सिंहले जानकारी दिनुभएको छ। घाइतेलाई तत्काल उद्धार गरी जिल्ला अस्पताल भर्ना गरिएको छ। बस दुर्घटनाको कारण खुलेको छैन। मध्य प्रदेशका गृहमन्त्री नरोत्तम मिश्रले मृतकका परिवारलाई प्रति व्यक्ति 4 लाख तथा गम्भीर घाइतेलाई 50,000 र सामान्य घाइतेलाई 25,000 भारतीय रुपैयाँ आर्थिक सहायता दिने घोषणा गर्नुभएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।